आज पनि हामी आर्टिकल अन्तर्गत इन्डेफिनेट आर्टिकलको बारेमा कुरा गर्न गइराखेका छौँ। यसको चाहिँ हामीले फर्स्ट टपिक आर्टिकल अन्तर्गत चाहिँ अघिल्लो भिडियोमा चाहिँ अपलोड गरिसकेका छौँ। तपाईहरुले आर्टिकल के हो र यसका कतिवटा टाइप्स छन् भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ भने आज चाहिँ आर्टिकलकै टाइपहरूमध्ये इन्डेफिनेट आर्टिकल के हो र यसलाई चाहिँ कुन कुन सिचुएसनमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न गइराखेका छौँ। Okay, let's go. सुरुमा हेरौँ, इन्डेफिनेट आर्टिकल ए र एन हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ अघिल्लो भिडियोबाट। अब यहाँ हेरौँ यसको a and an are called indefinite article है। इन्डेफिनेट आर्टिकल के हो, यसको डेफिनेसन के हो भन्ने भन्दा पनि सठिक रूपमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि अ र एन के हुन्, इन्डेफिनेट आर्टिकल हुन् भन्ने बुझ्नु पर्यो। र they are used before singular countable nouns when we talk about something not specific or mentioned for the first time हो। हेर है, के बुझ्नु पर्यो भने ए र एन चाहिँ त्यस्ता चाहिँ आर्टिकल हुन् जुन चाहिँ काउन्टेबल नाउन, सिङ्गुलर काउन्टेबल नाउनको चाहिँ अगाडिपट्टि। त्यो नाउन कस्तो हुनु पर्यो, काउन्टेबल हुनु पर्यो र काउन्टेबल भने सिङ्गुलर हुनु पर्यो, एउटा हुनु पर्यो भने त्यति बेला मात्रै हामी के गर्छौँ, ए र एनको युज गर्छौँ। र उनीहरूलाई चाहिँ स्पेसिफिक सिचुएसनमा हुनु भएन है त। कुनै स्पेसिफिक सिचुएसन अथवा कुनै एउटा मात्रै हो, संसारमा ओन्ली वान हो भने त्यस्तो सिचुएसनमा हुनु हुँदैन। र कुनै बेला चाहिँ हामी सेकेन्ड टाइममा चाहिँ मेन्सन गर्छौँ भने त्यति बेला इन्डेफिनेट आर्टिकलको चाहिँ युज हुँदैन है, त्यति बेला डेफिनेट आर्टिकलको युज हुन्छ भन्ने कुरा बुझ्नु होला। जस्तो use of a and an, a र एनको चाहिँ कसरी युज गर्ने भन्दा जस्तो अब हेरौँ हामी सुरुमा चाहिँ के देख्नु पर्यो भने हामीले युज अफ अ अथवा कन्सोनेन्ट लेटर भने के हो र भावल लेटर भने के हो अथवा कन्सोनेन्ट साउन्ड्स भने के हो र भावल साउन्ड्स भने के हो भन्ने कुरा चाहिँ सबभन्दा पहिला बुझौँ। हेर है, सुरुमा हामी भावल लेटर्स भने के हो त भन्ने हो। जस्तो इङ्ग्लिसको अल्फाबेट्समा चाहिँ एइआइओयुलाई हामी भावल लेटर भन्छौँ र त्योभन्दा बाहेकका जस्तो बिसिडिएफजिएचजेकेएलएमएन होइन, पिक्युआरएस टियु के अरे भी डब्लुएक्सवाइजेडलाई चाहिँ हामी के भन्छौँ, कन्सोनेन्ट्स लेटर भन्छौँ है। यो कुरा बुझ्नु होला। तर लेटर फरक कुरो हो, साउन्ड फरक कुरो हो। कन्सोनेन्ट लेटरको मात्रै कुरा गरेका छौँ हामीले, यहाँ भावल लेटरको मात्रै कुरा गरेका छौँ। योले चाहिँ प्रड्युस गर्ने साउन्ड के हुन्छ, कहिलेकाहीँ चाहिँ भावल लेटरबाटै पनि कन्सोनेन्ट साउन्ड हुनसक्छ र कन्सोनेन्ट लेटरबाट पनि भावल साउन्ड आउन सक्छ। त्यो कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ युज अफ ए, अलाई अथवा चाहिँ एनलाई चाहिँ कसरी युज गर्ने भन्ने कुराको सुरुमा हामी हेरौँ ए। जस्तो use of a before words that begins with consonant sound. हेरौँ है, यहाँबाट कन्सोनेन्ट साउन्डको अगाडि भन्ने हो। जस्तो यसलाई नेपालीबाट बुझ्ने हो भने क ख ग घबाट आउने ध्वनिको अगाडि अ को प्रयोग गर्नुपर्दछ भनेको थियो, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो नेपाली भाषामा जब हामी क ख ग घ ङ च छ ज झ भनेर पढ्छौँ न, त्यति बेला चाहिँ जुन साउन्ड प्रड्युस गर्दाखेरि यदि कुनै यता त्यस्तो वर्ड, त्यस्तो नाउन हामीले प्रड्युस गऱ्यौँ र त्यो साउन्ड चाहिँ, त्यसको स्टार्टिङ साउन्ड चाहिँ नेपालीको चाहिँ क खबाट आउँछ भने, जस्तो क्याट, क, क्याटको सुरुमा के छ, क छ है। जस्तो गट, ग छ भने त्यति बेला चाहिँ हामी के युज गर्नु पर्यो, अ युज गर्नु पर्यो भन्ने हो। जस्तो for example book, a book, ब, ब कहाँ हुन्छ, क खमा हुन्छ। जस्तो अ पेन, प कहाँ हुन्छ, प पनि क खमा हुन्छ। जस्तो अ डग, ड कहाँ हुन्छ, क खमा हुन्छ। अ युनिभर्सिटी, you, य, य, क खको य, म, प फ ब भ म, य, य, युनिभर्सिटी, अ हुने भयो। त्यसो भएर हेर्नु है, यो लेटर के हो, भावल लेटर हो, तर पनि यसले दिने साउन्ड के छ, कन्सोनेन्ट साउन्ड छ भन्ने। जस्तो एन भएन यहाँ तल, a European country, European you, हेर्नु है, लेटर के छ, ई लेटर भने चाहिँ भावल लेटर हो, तर यसले प्रड्युस गर्ने साउन्ड के छ, कन्सोनेन्ट साउन्ड छ। त्यसै भएर यु, यु, य, क खको य, त्यो कुरा चाहिँ बुझ्नु होला। जस्तो remember it depends on sound not just spelling. Spelling हेर्ने होइन, यो ई र यु चाहिँ ए यिनीहरू त भावल लेटर हुन्, अब यसको अगाडिपट्टि एन लगाउनुपर्छ भन्ने होइन कि त्यसले दिने साउन्ड चाहिँ कन्सोनेन्ट साउन्ड चाहिँ प्रड्युस गरिरहेको छ भन्ने चाहिँ बुझ्नु होला भन्ने हो। त्यसै गरी युज अफ एन, एन कति बेला युज गर्ने भन्ने हेरौँ है त। अब सुरुमा म यो यसको युज हेरौँ। जस्तो युज एन भनेको छ before words that begins with a vowel sound हो। कुनै पनि वर्ड भावल साउन्डबाट स्टार्ट हुन्छ भने त्यसको अगाडिपट्टि के लाउनुपर्छ, एन लाउनुपर्छ भन्ने बुझ्नु। जस्तो AEIOU sounds not letters भन्ने हो है। यिनीहरू के बुझ्नु पर्यो, AEIOU चाहिँ के हुनु पर्यो, योबाट आउने साउन्ड के हुनु पर्यो, भावल हुनु पर्यो भन्ने हो है। यहाँ ठ्याक्कै उल्टो भएको रहेछ टाइप गर्दाखेरि। यो चाहिँ जस्तो AEIOU चाहिँ लेटर हो हैन, not sounds भन्नुपर्ने हो चाहिँ यो ठ्याक्कै उल्टो लेखिएको छ। यो तपाईँ सच्याएर बुझ्नु होला है। एक्जाम्पल एन एप्पल, सुरुमा यतापट्टि हेरौँ, यसलाई नेपालीबाट बुझ्ने हो भने अ आ इ ई उ ऊबाट आउने ध्वनिको अगाडि एनको प्रयोग गर्नुपर्दछ। हेर है, नेपालीमा जस्तो अ आ हुन्छ नि, अ आ इ ईबाट आउने कुनै साउन्ड छ भने, त्यस्तो वर्ड छ भने त्यसको अगाडि चाहिँ एन लगाउँछ। जस्तो एन एप्पल, हेर है, एप्पल ए आयो। एन ओरेन्ज, अ आ इ उ उ ए I O, orange. An umbrella, a आयो है। एन अनेस्ट म्यान, हेर है, अब एन किन अनेस्टको अगाडि भने यो अगाडिपट्टि एच हुँदा हुँदै पनि यो के हो, यो लेटर त कन्सोनेन्ट लेटर हो, तर यहाँ साउन्ड के भइदियो भन्दाखेरि एचबाट आउने साउन्ड के छ, साइलेन्ट छ, त्यही भएर यसलाई अनेस्ट भन्ने हो। अनेस्ट, अनेस्ट, अ के हो, अ त नेपालीको त अ आमा आउँछ, क खमा त अ आउँदैन हो, त्यही भएर एन अनेस्ट भएको हो भन्ने बुझ्नुहुन्छ। जस्तो एन our, an hour, यो के भयो, लेटर मात्रै हेर्ने हो भने त यहाँ अ our हुन्थ्यो नि त, लेटर त कन्सोनेन्ट लेटर छ, तर साउन्ड के छ, आवर, आ के हो, आवर आ भावल साउन्ड हो भन्ने बुझ्नु, त्यही भएर अगाडिपट्टि एन आएको हो बुझ्नु होला। अब situations where we use a or an, कुन कुन ठाउँमा त ए र एनको युज हुन्छ भन्दाखेरि when talking about something for the first time हो, कुनै कुरा, कुनै सिङ्गुलर नाउनलाई चाहिँ हामी फर्स्ट टाइम चाहिँ युज गरिरहेको छौँ। जस्तो I saw a dog in the street है, फेरि त्यही डगको बारेमा कुरा गर्नु भने द डग भनेर सुरु हुन्छ। फेरि I saw a dog in the street, the dog was red अथवा the dog was brown भन्ने भयो। पछि आउँदाखेरि सुरुमा युज गर्दाखेरि अ युज गर्नु पर्यो भन्ने। She bought an umbrella है, she bought an umbrella, सुरुमा हुँदा एन अम्ब्रेला, अब फेरि त्यही अम्ब्रेलाको बारेमा फेरि कुरा गर्नु पर्यो भने यो फर्स्ट चाहिँ भएको हुँदाखेरि चाहिँ अ अथवा एन युज गऱ्यौँ है। फेरि त्यसको बारेमा फेरि कुरा गर्नुपर्छ भने त्यति बेला हामी द भनेर the umbrella भन्नु पर्यो। नम्बर टूमा हेर, when the thing is not specific, कुनै कुरा स्पेसिफिक भने ओन्ली वान होइन, धेरैमा एउटा हो। जस्तो I need a pen, any pen, किनभने पेन त धेरै हुनसक्छ बजारमा, त्यो मध्ये एउटा चाहियो है, वान इन मेनी भन्ने बुझ्नु होला। Number 3, to show one meaning one है, कुनै एउटा बुझाउनु पर्यो भने, एउटा मसँग एउटा छ भन्ने जस्तो बुझाउनु पर्यो, अ युज गर्न सक्छौँ अथवा एन युज। जस्तो she has a car, a car भने एउटा कार भन्नेमा चाहिँ यसको युज हुनसक्छ। He waited for an hour भने एक घन्टाको लागि भन्ने बुझ्नु होला। फेरि एकको युज पनि हुन्छ अ भने। फोरमा हेरौँ, to describe a person's job, कुनै मान्छेको जबलाई चाहिँ डिस्क्राइब गर्नु पर्यो। जस्तो कि he is a teacher है, a teacher, she is an engineer भनेर बुझ्नु होला। फाइभमा चाहिँ इन एक्सक्लेमेटरी सेन्टेन्स हो, कहिलेकाहीँ एक्सक्लेमेटरी आश्चर्यजनक कुराहरू सरप्राइज जनाउनु पर्यो भने पनि हुन्छ। जस्तो what a beautiful day, अरे what a beautiful day, beautiful भन्ने कुरालाई देखाउनुको लागि चाहिँ अगाडिपट्टि हामी अ युज गरिहाल्छौँ, त्यति बेला एक्सक्लेमेटरी युज हुन्छ भन्ने हो। जस्तो what an interesting story, story पढ्यो त्यो एकदमै इन्ट्रेस्टिङ, what an interesting, ओहो खतरा भन्ने कुरामा चाहिँ यसको एन युज गर्ने हो भन्ने हो है त। Okay, thanks for watching the video. केही कुरा योसँग तपाईँले चाहिँ सोध्न मन लाग्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँबाट तपाईँलाई चाहिँ जवाब दिनेछु। अहिलेको लागि यो भिडियो यहीँ समाप्त गर्छौँ। Thank you so much.